संविधान नाग्ने, कानुन नाग्ने, अर्थ मन्त्रालयसँग चाहिँ होइन कुनै जानकारी नगरिकन वैदेशिक सीआईएसँग सम्बन्ध राख्ने मान्छे को? मैले उठाएर पुऱ्याइदिएको हो क्या। त्यसैले यो जति एलिगेसन भए, यो जति एलिगेसन भयो, यो यसमा टेकेर नयाँ यो अवस्था, यो हाम्रो जब चाहिँ हाउस खुल्छ यो ठुलो विषय हुन्छ। सबभन्दा पहिला राजधानी सार्न पाइँदैन। त्यो दिन पनि कुरा भएको उहाँले सार्वजनिक रूपमा भनिआएको कुरा हो भने केशव स्थापितले राजधानी सार्नेमा, यो सार्ने भन्ने शब्द कहीँ छैन, संविधानले व्यवस्था गरेको भने तोक्ने। हाम्रो चाहिँ प्रदेशको चाहिँ अधिकारभित्र रहेको सार्वभौम अधिकार, हाम्रो अन्तर्निहित अधिकारलाई मुख्यमन्त्री भयो भन्दैमा म यहाँको मुख्यमन्त्री म सार्न दिन्न। उहाँले चाहिँ त्यो जिससको भवनबाट भनेको छ राजधानीलाई चाहिँ हामी नाकाबन्दी गर्छौँ, ठुलो तनाव हुनेछ, मुख्यमन्त्री भन्न पाइन्छ। यो भनेको हाम्रो प्रदेश सरकारको विषयवस्तु होइन, यो प्रदेश सभाको सांसदको विषयलाई निजी विषय पाउनु पाउँछ? यो गैर कानुनी कुरा, आफूले आफ्नो महत्त्व नबुझेको, यो जति अराजक, यो जति संविधान विरोधी कानुन विरोधी कुरा हुनसक्छ, यो संसदको अपमान, यो संसद भने भेडा बाख्रा हुन् भन्ने चाहिँ हो, त्यसको प्रतिवाद गरेको मैले। दोस्रो उहाँ के हुनुहुन्छ, तपाईँ जिल्ला जिल्ला घुम्नुभयो, सबैको मन जित्नुभयो, कार्यालयमा किन नबसेको रहेछ? कार्यालयमा बस्नै पर्दैन त, मेरो कामै जिल्ला जिल्लामा गएर निरीक्षण गर्न जाने, पुल ठिक भएको भएन, इन्भेन्ट्री ठिक भएको भएन, टेन्डर भएको ठिक भएको भएन, कार्यालय क्रियाशील छ कि छैन, कार्यालय खोल्नु जानु परेन। उहाँले भन्ने कुरा हो भने तपाईँ यो सबैको जनमत गरेर मलाई चाहिँ सार्वजनिक अस्ति पनि बैठकमा उठाउनुभयो, मलाई चाहिँ तपाईँले अवदस्थ गर्न लाग्नुभयो भन्छ। अवदस्तीको कुरा छैन, केन्द्रले उहाँ अयोग्य भनेपछि भोलि हट्ने कुरा हो। उहाँसँग मेरो त्योभन्दा ठुलो एलिगेसन, अहिले पनि तपाईँहरू यो कर्मचारी प्रशिक्षण केन्द्रमा जानुहोस्, अहिले उहाँ बस्नुभयो टिक्नुभयो, आज मलाई डाकेको छैन, के भने मुख हेराएर हुन्छ भनेर उहाँले मलाई डाकेको छैन। त्यहाँ एउटा चाहिँ अवधारणा, हाम्रो प्रदेशको अवधारणा पत्र बनाउने 15 वर्षीय दीर्घकालीन योजना तर्जुमा गर्ने भनेको छ। हाम्रो क्याबिनेटमा कोही निर्णय भएको छैन, मन्त्रीहरूलाई केही भनेको छैन, अर्थ मन्त्रालयमा हाम्रो अर्थ मन्त्रालयले स्वीकृति लिएको छ, कुनै ठाउँ छैन। तर त्यसको फन्डिङ कसले भइरहेछ भन्दाखेरि the Asia foundation, किताबी गर्नुहोस् है, the Asia foundation. The Asia foundation भनेको तपाईँहरूले चाहिँ Asia foundation, the Asia foundation type गर्नुहोस्, हजारौँ हजार पेज त्यसको बारे भारतमा गरेको कुकृत्य सबै छ, हजारौँ हजार पेज छ र त्यसले चाहिँ भारतवर्षमा तहस नहस गरे पश्चिमाहरूको राजनीति लाग्यो भन्ने छ, उनीहरू यहाँ आएछ। The Asia फाउन्डेसनको लगानीमा एउटा अफिस खोलेको छ,
त्यो के सीआईएसँग सम्बन्धित छ?
सबैले सिआइए भन्छन्।